सम्पूर्ण दर्शकबिनलाई स्वागत छ यस भिडियोमा। आज यस भिडियोमा के ल्याएको छु हामीले चाहिँ अब चाहिँ हाम्रो के छ लाइसेन्स, हाम्रो के छ शिक्षक लाइसेन्सको हाम्रो मावि र निमावि दुइटैको खोलिसकेको छ। त्यो लाइसेन्सको लागि एकदम महत्त्वपूर्ण मोडल सेट अथवा क्वेसन पेपर ल्याएर आएको छु। त्यो धेरैभन्दा धेरै सोध्छ तपाईँलाई। हाम्रो चाहिँ यो क्वेसन पेपर अन्तिमसम्म हेर्नुला। जो जसलाई लाइसेन्समा नाम निकाल्न मन छ भने भिडियो अन्तिमसम्म हेर्नुला। भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। नेपाल सरकार शिक्षक सेवा आयोग होइन, शिक्षक सेवा आयोग। अब हाम्रो चाहिँ यो के हो, निम्न माध्यमिक र माध्यमिक तहको लागि हो कि होइन, जुन चाहिँ अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम कति 2082 सालमा आधारित हो। यसको चाहिँ हाम्रो कति पूर्णाङ्क 100 मार्क्सको हुन्छ। उत्तीर्ण हामीले 25वटा क्वेसन गऱ्यो भने भइहाल्छ है। समय 1 घन्टा हुन्छ कि ए छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरू 50 × 2, मैले भने त एउटा क्वेसनको 2 मार्क्स हुन्छ। हामीले 50वटा क्वेसन सोध्छ जसमा हामीले 25वटा मिलायो भने हाम्रो नाम चाहिँ 100% निस्किन्छ है। अब आजको क्वेसन एकदम गाह्रो छ। जो जसलाई लाइसेन्स निकाल्ने सपना छ भने प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लोकसेवा अनलाइन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई प्लिज सबै साथीलाई सेयर गरिदिनु होला र कमेन्ट गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 1, कसलाई कानुन बमोजिम निःशुल्क शिक्षा उच्च शिक्षा पाउने हक छ भनेछ। जुन चाहिँ कसलाई चाहिँ कानुन बमोजिम निःशुल्क शिक्षा निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भने चाहिँ एमा छ, कमा छ अपाङ्ग र गरिब, खमा छ दलित र अपाङ्ग, गमा छ दृष्टिविहीन र गरिब र घमा छ दलित र विपन्न भनेछ। अब यसमा कसलाई होला त? अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म छ, हाम्रो चाहिँ प्रत्येक नागरिकले चाहिँ हाम्रो राज्यलाई चाहिँ कहिलेसम्म छ, राज्यलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्म शिक्षाको निःशुल्क पाउने हक चाहिँ छ है। हाम्रो नेपाली नागरिक भइसकेको छन्। तर प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुने शिक्षा सम्बन्धी हक कति भाग 3 धारा 31 मा छ। त्यसैले यसमा चाहिँ सबभन्दा बढी अपाङ्ग र गरिबलाई छ है। यो चाहिँ अपाङ्ग र गरिबलाई छ। प्रश्न नम्बर 2, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 हेर्नु, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा पहिले विद्यालय शिक्षाको संरचना कुन थियो भनेछ। 3+4+3, 3+2+3+2, 5+5 र 5+6 भनेछ। पहिला हाम्रो चाहिँ 2011 भन्दा पहिला विद्यालयको शिक्षाको संरचना कस्तो थियो भनेछ। अब यसमा चाहिँ कस्तो थियो भने चाहिँ कक्षा यहाँ ध्यान दिएर हेर्नु है, मैले भनेको कक्षा 1 देखि 3 सम्म चाहिँ प्राथमिक पाठशाला थियो। कक्षा 1 देखि 3 सम्म के थियो? प्राथमिक पाठशाला थियो। त्यो कति 3 वर्षको थियो, 3 वर्ष है। त्यसपछि अर्को थियो हाम्रो के, कक्षा 4 देखि 5 सम्म, त्यसलाई के हुन्थ्यो प्राथमिक पाठशाला भन्दै थियो, त्यो कति 2 वर्षको थियो। कक्षा 6 देखि 8 सम्म माध्यमिक पाठशाला भन्दै थियो, त्यो पनि 3 वर्ष थियो। अर्को कक्षा 9 र 10 विद्यालय भन्दै थियो, त्यो चाहिँ 2 वर्ष थियो। अब कुन भयो? 3+2+2 भयो हेर्नु, यो खको एन्सर चाहिँ राइट भयो है। त्यसपछि अर्को रहेको छ 3मा, 3 को ध्यान दिएर हेर्नु होला। शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो भनेको छ। शिक्षा ऐन 2028 चाहिँ कहिले प्रमाणीकरण भयो भनेको छ। कमा छ विक्रम 2028 5 महिना 24 गते, विक्रम 2028 5 महिना 5 गते, विक्रम 2028 7 महिना 15 गते र विक्रम 2028 4 महिना 25 गते भनेको छ। यो चाहिँ अब चाहिँ हाम्रो के छ भन्दाखेरि पहिलो संशोधन कहिले भयो? विक्रम 2033 7 महिना 4 गते भयो हाम्रो पहिलो संशोधन। दोस्रो संशोधन कहिले भयो? 2036 8 महिना 5 गते भयो। त्यसरी हाम्रो चाहिँ नवौँ संशोधनसम्म 2074 साल 7 महिना 6 गतेसम्म नवौँ संशोधन भयो भनेपछि यो चाहिँ शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो भने चाहिँ विक्रम 2028 5 महिना 24 गते भएको छ है। यो चाहिँ यहीले भएको है, ध्यान दिएर हेर्नुलाई। अनि अर्को रहेको छ प्रश्न नम्बर 4मा, प्रधानाध्यापक छनौटका सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापकको उम्मेद्वारको नेतृत्व लिने क्षमताको मूल्याङ्कनका आधारमा कतिवटा रहेका छन् भने 3वटा, 4वटा, 5वटा र 6वटा भनेको छ। अब यो के होला? अब तपाईँले यो के होला भन्नु त, यसको एन्सर कतिवटा, 3वटा हो कि 4वटा हो कि 5वटा हो कि 6वटा? यसको राइट एन्सर कतिवटा हो? यसको के कतिवटा? यसको चाहिँ 4वटा हो। 4वटा के के पर्छन् त थाहा छ? के के पढ्ने भयो, के के पर्छन् भनेपछि शिक्षा पेसाप्रति निष्ठावान तथा लगनशील हुनु पर्यो, अर्को विद्यालयको शैक्षिक गुणस्तरीयप्रतिको सम्पूर्ण भाव हुनु पर्यो। अर्को दुईटा पोइन्ट भयो। 3मा विद्यार्थी, शिक्षक र व्यवस्थापन समितिको प्रभावकारी सम्बन्धित स्थापना र समुदाय प्रभावकारी परिचालन गर्न सक्ने क्षमता हुनु पर्यो। अनि चारौँ पोइन्टमा के छ? उत्तरदायित्व र पारदर्शिता सम्बन्धित व्यवहार हुनु पर्यो। होइन, चारवटा पोइन्ट छन्, त्यो चारवटा पोइन्ट चाहिँ त्यो हुन् है। प्रश्न नम्बर 5मा कार्य सम्पदाको आधारमा सुप्रवेक्षम पुनरावलोकन कर्ताले अङ्क प्रदान गर्ने श्रेणी कतिवटा रहेका छन्? 4वटा, 6वटा, 8वटा र 10वटा भनेछ। अब कुन कुन हुन् अङ्क थाहा छ? अङ्क कतिवटा? अङ्क प्रदान गर्ने श्रेणी 4वटा हुन्। कुन कुन हुन्? अति उत्तम, उत्तम, सामान्य र न्यून। कतिवटा रहेछन्? 4वटा रहेछन् हैन। कुन कुन रहेछन्? कुन कुन रहेछन्? अति उत्तम, उत्तम अनि अति उत्तम, उत्तम, सामान्य र शून्य है। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु होला। 6 को अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ? उच्च शिक्षा, प्राथमिक तह, आधारभूत तह र माध्यमिक तह भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्नु त? यसको राइट एन्सर के होला भन्नु त? यसको राइट एन्सर त्योभन्दा पहिला ध्यान दिनु होला है। नेपाल सरकार आधारभूत तथा माध्यमिक शिक्षा प्राप्त गर्ने बालबालिकालाई पाठ्य पुस्तक बापतको रकम स्थानीय तह उपलब्ध गराउँछ नु। स्थानीय तहले पाठ्य पुस्तक खरिद बापतको रकम शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अघि सम्बन्धित विद्यालयको उपलब्ध गराउँछ भनेको छ। त्यसमा चाहिँ तपाईँको राइट एन्सर के हुन्छ भन्नु त? माध्यमिक तह है। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धित अधिकार प्रस्तुत गरिएको छ भने चाहिँ दफा 11(1), दफा 11(1) 1 को झ, दफा 11(2 को झ, दफा 11(2 को ज र दफा 11(1 को ज भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्नु त? के होला यसको राइट एन्सर? दफा 11(2 को के हुन्छ? 2 को ज हुन्छ है, 2 को ज हुन्छ। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नु होला। 8मा नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हुन्? जुनमा चाहिँ नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हुन् भनेछ। कमा राम शाह, खमा पृथ्वीनारायण शाह, गमा प्रताप मल्ल र घमा जङ्गबहादुर राणा भनेको छ। सर्वप्रथम तपाईँले यिनीहरू व्यक्तिहरूले के के ल्याए, नेपालमा के के गरे, म त्यो भन्न गइरहेको छु, ध्यान दिएर हेर्नु होला है। तपाईँले ध्यान दिएर सुन्नु होला। त्यो भन्न पहिला नेपालमा आधुनिक सैनिक शिक्षा दिने व्यक्ति को थिए? भीमसेन थापा थिए। को थिए? भीमसेन थापा थिए। त्यसपछि नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह हुन्। त्यसपछि नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? जङ्गबहादुर राणा हुन् है। त्यसपछि नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिले भयो? विक्रम सम्वत 1910 देखि भएको हो। यसको राइट एन्सर पृथ्वीनारायण शाह हो है। प्रश्न नम्बर हाम्रो के छ अर्को 9मा, शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई भागमा विभाजन गरिएको छ भनेछ। पाँचौं संशोधन, छैटौं संशोधन, सातौं संशोधन र आठौं संशोधन भनेको छ। यसको राइट एन्सर के हुन्छ? शिक्षा ऐन 2028 को सातौं संशोधन विक्रम 2028 10 महिना 25 गते भएको थियो सातौं संशोधन चाहिँ। अनि दुईमा छ विक्रम 2059 2 महिना 16 गते शिक्षा नियमावली 2049 खारेज भई शिक्षा नियमावली 2059 जारी भयो, हो किन? त्यसपछि विक्रम 2060 देखि कक्षा 1 देखि अङ्ग्रेजी विषयलाई अनिवार्य गराइयो है। त्यो चाहिँ बुझ्नुपर्छ है। यसको राइट एन्सर के हुन्छ? सातौं संशोधनदेखि है। प्रश्न नम्बर 10मा प्राचीन कालमा शिक्षा पद्धतिमा वेदको अध्ययन सकेपछि सन्यास लिने महिलालाई के भनिन्छ? जुन चाहिँ प्राचीन कालमा चाहिँ प्राचीन काल शिक्षा पद्धतिमा चाहिँ वेदको अध्ययन सकेपछि सन्यास लिने महिलालाई के भनिन्छ? ब्रह्मवादिनी, सदोबुत, वेदवादिनी र वधुवादिनी भनेको छ। यसमा चाहिँ सदोवध भनिन्छ है, सदोवधु भनिन्छ। प्रश्न नम्बर 11 मा ध्यान दिएर हेर्नु होला। 11 मा जानुभन्दा पहिला भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। प्रश्न नम्बर 11मा शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूह राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा र समाहित शिक्षा भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर दृष्टिविहीन। अब यहाँ सुन्नुहोस् है, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बाहिर सस्त स्वान र अनि बौद्धिक, शारीरिक अथवा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिमा अधीन रही दिइने शिक्षा हो, जुन चाहिँ नियमित शिक्षा रहेछ हैन, नियमित रूपमा अधीन रही दिने शिक्षा हो जुन चाहिँ यो चाहिँ यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर विशेष शिक्षा हो, यसलाई चाहिँ विशेष शिक्षा भनिन्छ। प्रश्न नम्बर 12 मा बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कति रहेका छन्? 48वटा, 69वटा, 94वटा र 112वटा भनेको छ। कतिवटा रहेछन्? बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति? 30 मिटर वा 2 किलोमिटर टाढा हुन्छ है। अनि त्यसपछि अर्कोमा बालबालिकाको घर र विद्यालयको दूरी सापेक्षिक 15 मिनट वा 1 किलोमिटर हुनु पर्यो। न्यूनतम 50 जना विद्यार्थीको लागि एक कक्षा कोठा भएको हुनुपर्ने हुन्छ र 40 जना विद्यार्थी भएको एक कक्षा कोठा हुनुपर्ने अपेक्षित गरिएको छ भनेछ। यसको राइट एन्सर के भयो? 12 को के भयो? 94 भयो है। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नु होला है, 13 को प्रश्न नम्बर 13 को ध्यान दिएर हेर्नु होला। साधारणतयामा 15 वर्षदेखि 45 वर्षसम्म निरक्षक व्यक्तिलाई दिइने शिक्षा कुन हो भनेछ। आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरता शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो आधारभूत प्रौढ साक्षरता शिक्षा भनिन्छ है। प्रश्न नम्बर 14 मा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनालाई दोस्रोको दातृ निकाय कुन हो भनेछ। विश्व ब्याङ्क, युनेस्को, एसियाली ब्याङ्क विकास र जाइका भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ के हुन्छ 14 को भन्नुहोस् त? विश्व ब्याङ्क है। प्रश्न नम्बर 15 मा शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Wilhelm Wundt. Wilhelm Wundt भनेको कसका पिता हुन् थाहा छ? विलहेम वान्ट भनेको तपाईँ कसका पिता हुन्? यो भनेको विलहेम वान्ट भनेको हाम्रो चाहिँ के के हुन्? मनोवैज्ञानिकका पिता हुन्। जन बी वाटसन भनेको कैका पिता हुन्? जन बी वाटसन भनेको व्यवहारिकका पिता हुन्। अनि इडवार्ड ली थर्डिकी भनेको कैका पिता हुन्? यो भनेको तपाईँको कैका पिता हुन्? यो त थाहा भएन, यसको चाहिँ पिता छैन। अनि अर्को जेन पाइजार भनेको तपाईँ के हुन्? बाल मनोविज्ञानका पिता हुन्। बाल मनोविज्ञान पिता हुन् भनेपछि 15 के भयो? 15 को विडिज लिथोनिका हुन् है। यसका चाहिँ शैक्षिक मनोविज्ञानका पिता भनेर के हुन्? इडवार्ड ली थर्डिकी। प्रश्न नम्बर 16, कुनै पनि सिकारुले सिक्नका लागि आवश्यक पर्ने बल, क्षमता तथा शक्ति पुनः प्राप्त गर्ने कार्यलाई के भनिन्छ भनेछ। कमा पूर्ण बल, उत्प्रेरणा, अभ्यास र तत्परता भनेको छ। अब तपाईँले पूर्ण बल भनेको के हो थाहा छ? पूर्ण बल भनेको थाहा छैन। यहाँ सुन्नु, कुनै पनि कार्य गर्न प्रोत्साहन गर्ने शक्तिलाई नै पूर्ण बल भनिन्छ। पूर्ण बललाई सम्बलन पनि भनिएको पाइन्छ भने चाहिँ यसको राइट एन्सर के हुन्छ? 16 को के हुने भयो? के हुन्छ भन्नु त? यसो 16 को पूर्ण बल हुन्छ है। प्रश्न नम्बर 17 मा सकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नेलाई के भनिन्छ? धारणा, स्मरण, पहिचान र पूर्ण सङ्गठन भनिन्छ। सकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नुलाई के भनिन्छ भनेको छ। के भनिन्छ भन्नुहोस् त? के भनिन्छ? थाहा छैन, म भन्छु है तपाईँको। अब यसमा चाहिँ सिकारुका लागि स्मरण र स्मरणका लागि धारणा आवश्यकता हुन्छ। पहिले नै सिकेका कुराहरूलाई वर्तमान समयमा चेतना ल्याउने कार्य नै स्मरण हो भनेछ। यसको राइट एन्सर के हुन्छ? 17 को धारणा हुन्छ, हो कि नै? धारणा भयो नै। प्रश्न नम्बर 18 मा स्मृति मापनका चरणहरूको उपयुक्त क्रम कुन हो? प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण, भण्डारण। प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण, भण्डारण र प्रोत्साहन। पहिचान, प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण र भण्डार। प्राप्ति, सङ्केतीकरण, भण्डार र पुनःप्राप्ति भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्नु त?
प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनःप्राप्ति। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु होला। 19 को शास्त्रीय सम्बन्धी सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? प्याभलभले सन् 1997मा, थर्नाइकल सन् 1913मा, गमा जिप एफ स्क्यानरले सन् 1938मा र कोलपुर सन् 1912मा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? प्याभलभले सन् 1997मा। प्रश्न नम्बर 20मा ध्यान दिनु, समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त कुन हो भनेछ? व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, रचनावाद भनेको छ। यसको राइट एन्सर हो तपाईँको निर्माणवाद हो है, निर्माणवाद भनिन्छ है।